हेलो गाइज, आज चाहिँ हामीले मौरी काट्न गइरहेको छौँ। देखिसक्नुभयो डुँड चाहिँ यो बारीमा राखेको डुँड हो। हेर्नुहोस्, मह लगाइसकेको छ, निकै राम्रै देखिन्छ हेर्दाखेरि। अब हामी काट्नेछौँ यसलाई। हुनसक्छ आज कति गते हो, मङ्सिर 8-9 गते पर्न सक्छ। तपाईँहरूले चेक गर्दै गर्नु होला, मह लगाएको हुनसक्छ। यस्तै छ है मह चाहिँ हजुर हो। हामीले यो डुँड पनि काट्नलाई तयारी गरिसकेको छौँ। अघिको डुँडको मह चाहिँ यहाँ छ, मह त थोरै झिकेको। अब हामी यसलाई काट्नेछौँ। यसमा मह देख्दै हुनुहुन्छ है, निकै राम्रो छ। फाइनल्ली हामीले यो पनि काटिसकेको छौँ। हामीले यो पनि काट्यौँ, यो देख्न सक्नुहुन्छ। यो पनि हामीले काटेको, मौरी यतापट्टि बसिरहेको छ। यस चाहिँ सबैभन्दा हाइएस्ट यसमा मह लगाएको हामीले अनुमान गरेको छौँ। यो चाहिँ चिलाउनेको या चिलाउनेकै भनौँ, तक्तीको काँटी ठोकेर बनाएको हो यो। हामी मह देखाउनेछौँ तपाईँहरूलाई। मह चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ है, यहाँनिर एउटा आरीमा छ, सानो आरीमा, यो अलिक सानो हो, यो चाहिँ महा ठुलो आरीमा छ। हामीले लगभग यो मह चाहिँ अनुमान लगाएको छौँ यसमा 35 बदल जति छ भन्ने। यो बच्चा त्यति छैन, यसमा सबै मह मात्रै छ। हेर्नुहोस्, तपाईँहरूलाई मह चाहिएको छ भने चाहिँ महको सिजन सुरु भइसकेको छ। तपाईँहरू युट्युबमा कन्ट्याक्ट छोड्न सक्नुहुन्छ। विपिन बेस्ट हनी बी नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद, जय मौरी।